अब चाहिँ म र आगो चाहिँ मन्दिर साइड जाँदैछ। ओ दामी जग्गा।
Drift with the moonlight through haze.
लु है, आज चाहिँ हामी पोखरा घुम्नेछ। अन्त आजको हाम्रो पोखराको फर्स्ट डेस्टिनेसन चाहिँ हो तपाईँको यहाँ डेभिस फल। अङ्कल।
हजुर।
हेलो, कहाँ आइपुग्यो हामी?
हामी डेभिस फल्स।
डेभिस फल रहेछ।
पोखराको।
यहाँ चस्मा किन्छु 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 भनेर फेरि कालो चस्मा लाएर।
ए शङ्कर हो म, शङ्कर। कमेन्ट कस्तो आएछ थाहा छ?
कस्तो अङ्कलको सानो छोटा।
छोटा। घरमा ठुलो छ, यहाँ सानो लाने भरे।
किन्नु अब? आने भरे। अहिले चाहिँ हामी पस्नु आँटेको डेभिस फल। यहाँको चाहिँ नेप्लिजहरूलाई चाहिँ 50 रुपिस, अरूलाई चाहिँ तपाईँको 30 पनि रहेछ। नेप्ली स्टुडेन्ट, त्यहाँदेखि फरेन सिटिजन 150। लु है, यहाँ चाहिँ छ है म्याप चाहिँ।
कहाँ रहेछ डेभिस फल्स चाहिँ? कतापट्टि?
अब चाहिँ यहाँबाट जानुपर्छ। अम्बो। Hey, what's up, people? It's your boy Fred Tamang right now with a new vlog. And yes, namaste Fabulo from Remote Sewar, Tashi Delek, Sewani, Jojolapa, and Assalamu alaikum to everyone watching my vlog. So, अहिले चाहिँ डेभिस फल्समा छ। अन्त हेर्ने अब पोखराको यहीहरू जग्गा रहेछ, स्पट्सहरू घुम्नु सक्ने। सो त्यही भएकोले गर्दाखेरि घुम्दै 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 जाने हो हामी। मजा। आम्बो, यो साइड त अर्कै छ त अन्त पोखरा। पोखरादेखि बाहेक छ, अर्कै छ त यो त। यहाँ चाहिँ यस्तो खालको रहेछ अम्बो हो। खोलै खालि कराउँदैछ तर कहाँ छ देख्दै देख्दैन अन्त। मलाई पुरा चेरापुन्जीको याद आयो नि यहाँ देखेर त। ढुङ्गाहरू यो दुलोहरू देख्दाखेरि त चेरापुन्जीको याद आउँदो रहेछ। त्यो डेभिस फल चाहिँ यस्तो खालको रहेछ। यहाँबाट चाहिँ भित्रै पसेको रहेछ नि त। त्यहाँदेखि खोला चाहिँ कहाँ गयो गयो हुँदो रहेछ। पछि चाहिँ त्यस्तो खालको रहेछ कुरा चाहिँ। तर यहाँदेखि उतै उतै गएको भए चाहिँ झन् मजा आउँथ्यो होला है। हामी चाहिँ यहीँ नै अड्किनु पर्दैछ नि, यहीँ नै एन्डिङ उयो दिएको रहेछ हामीलाई। हाम्रो चाहिँ एन्डै यहाँ हुँदैछ, तर फेरि खोला त्यहाँभित्र बसेर कहाँ गएको छ गएको छ देख्दैन पनि रहेछ। हजुर।
यो चाहिँ यो छ नि, यो चाहिँ लेप्चाले चाहिँ कुन्सेलबी भन्छ कि सब्जी मिठो हुन्छ।
यो सब्जी हो?
अँ, लेप्चाको सब्जी।
आन्टीहरूले खानुहुन्छ?
खान्छ।
मिठो हुन्छ आन्टी?
मिठो, कुन्सेलबी भन्छ।
योहरू?
यो होइन, यो होइन, ऊ त्यो चाहिँ यो।
ए योहरू? ए योहरू लेप्चाहरूले खान्छ अरे।
कुन्सेलबी भन्छ। लेप्चाको सब्जी हो।
यहाँतिर त सुन्दैन पनि रहेछ है। यहाँतिर त सुन्दैन पनि रहेछ भित्रतिर त।
हजुर।
यहाँतिर त सुन्दैन पनि रहेछ पानीको।
यो सब्जी हो नि लेप्चा।
आज पोखरा घुम्ने, पोखरा यस्तो कहाँ के छहरू भनेर खोज्दै हेर्दै हेर्दै जाने। चाहिँ विस माग्नु सक्छ अरे, विस पुल आइपुग्यो हामी। अब विस त के के माग्छ होला, हामी अब हेर्दै जानु पऱ्यो। यहाँनिर चाहिँ विस पुल चाहिँ। आम्मामा, हेट, गरम।
जन्तर मन्तर जस्तो बनाइदिनु।
गरमले चाहिँ यस्तो भएर साह्रो ल गरम। पोखरा त यस्तो त गरम रहेछ यार। ए विस पुल खोज्दैछ हामी चाहिँ कहाँ छ भनेर। अब विस पुल त देखेको थियो नि त, यो त पुलै होइन त अन्त। के हो यही हो के हो विस पुल? एकछिन बिस होला हौ, पुरा गरम भयो, म मर्छु गरममा सक्दिनँ। आइया। Take a wish. यस्तो रहेछ यहाँ चाहिँ।
छिरेर पैसा निकाल्नु पर्ने।
यहाँ चाहिँ लर्ड बुद्धको स्ट्याचु रहेछ। आज भर्खर विस पुलमा पैसा हालेर विस मागेर आइपुग्यो त हामी। यस्तो छ।
मान्छेहरूको भिड पनि। अहिले चाहिँ सक्यो है हाम्रो।
एकछिन ल, मेरो यो औँली त्यो होइन, टक्कै टुप्पामा ल, टुप्पा पक्रेको भेट्छ टिक्कै।
औँला निकालिदिनु माउन्ट एभरेस्टको। एकछिन बास बास। अहिले चाहिँ हामी यता नेपाली पसलमा छौँ। के यता किन्नु भएर यहाँनिर चाहिँ
बहिनी छिर्दिने कि बाउनी? बाउनी।
किन्नुभयो अङ्कलले।
तपाईँ राई कि लिम्बू? मगर होला।
यहाँ हुनुहुन्छ। यो त ठुलो हुन्छ तपाईँलाई।
कलर कलर
हँ? अन्त टुरिस्टै हो नि यो केटा, मजाको दुख्दैछ।
कस्तो देख्यो? ए टकटक
अहिले शिव मन्दिर है आउने जग्गामा टक्कै रहेछ कि।
कसरी सिसीको?
यो चाहिँ तपाईँको उयो अरे 1000 रुपियाँ अरे एक सिसीको।
यसको 1000 रुपियाँ। हजुर, 200 एमएलको।
यसले चाहिँ के के हुन्छ बाजे?
यो ढाड कम्मर दुख्ने, छाती दुख्ने, जोइन्टहरू दुख्ने, नसा च्यापिएको, शरीर सुन्निने, यो बनाउने अर्कै छन्।
जोइन्टहरू है। हजुर, तपाईँले नै बनाउनुहुन्छ? ए अम्बो, के के त छ अन्त? ओखर के के
ऊ उता पल्लो बोर्डमा यसो फोटो खिचाउँ न बाबु।
ए यहाँ रहेछ त, के के छ भनेर लु आफै बनाउनुहोस् है। अम्बो, स्क्रिनसट गरेर हेर्नुहोस् है। अब्बो सबै छ यहाँ चाहिँ। यो चाहिँ खतरा लाग्यो मलाई। एम्बो, अब चाहिँ म र आगो चाहिँ मन्दिर साइड जाँदैछ माथि शिव मन्दिर। गरमले चाहिँ म मर्न आँटिसकेँ, मन नै पर्दैन गरम गरम त्यस्तै रहेछ फेरि यो जग्गा। लु है, जय भोले। फाइनली चढान रहेछ, तर हेर्नु सक्नुहुन्छ यी बाटो चाहिँ। आमामा हैट गर्मी। आमा, यहाँबाट त पोखरा पनि देख्दो रहेछ। फेवाताल यता साइड पोखरा, यहाँ चाहिँ तपाईँको शिव मन्दिर भनौँ न। आमा, अन्त यहाँ चाहिँ तपाईँहरू है आउँदाखेरि चाहिँ पार्किङ चाहिँ यहाँ माथि नै रहेछ। माथि तलको मान्छेहरूले चाहिँ तपाईँहरूलाई भन्छ कि माथि पार्किङ जानु साह्रो पर्छ, उकालो छ, उकालो त उकालो छ, तर पनि मान्छेहरूले गर्दा साह्रो पर्छ भनेर भन्छ। अब तपाईँहरू हिँड्नै सक्नु भएन भने चाहिँ यतैको पार्किङ पनि गर्न सक्नुहुन्छ, तपाईँहरू पार्किङमा पनि आउनु सक्नुहुन्छ, किनभने कतिजना हिँड्नु नसक्नेहरू हुन्छ। त्यही भएकोले गर्दाखेरि थाकिसकिसक्यो। यता हुनुहुन्छ अङ्कल आन्टीहरू। पहिला आउँदाखेरि थिएन होला अङ्कल तपाईँ?
हामी आउँदा यो बनाएको थिएन पहिला।
आमा, भर्खर नयाँ नयाँ बनाएको जस्तो लाग्यो नि त मलाई पनि हेर्दाखेरि चाहिँ एकदम
हामी आउँदा 4-5 वर्ष भयो होला हौ बनाइसकेको छ।
होला।
म आउँदा चाहिँ बनाउँदै थियो यो
त्यो चाहिँ दामी रहेछ। हजुर,
तर यहाँ शिवजी रिसाउनु भएको छ अरे नि।
किन किन चाहिँ?
हजुर, त्यो त्रिशूल बोकेर बस्दा बस्दा वाक्कै भयो अरे कि। अन्त केपी ओलीलाई भनेर चाहिँ AK-47 पठाइदिनु भन्नुभएछ अरे।
त्रिशुल लाग्दा यदि होइन रे।
मलाई पनि यो डन्डा माग्नु हुँदै थियो कि, म त दिँदिनँ भने।
हिँड्नु साह्रो पर्छ भनेर।
मलाई साह्रो पर्छ नि त हिँड्नु।
आम्मा, अङ्कललाई त हाँसी चाहिँ उठाउन आएकै हो, हाँस्य उठाउन आएकै अङ्कल। ओम जय भोले, जय शिव शम्भो। म चाहिँ नआउनु आँटेको थिएन यहाँ। यो चाहिँ साँच्चीकै अहिले भएकै कुरा गर्छु। म नआउनु आँटेको थिएँ यहाँ, तर के भयो भन्दाखेरि चाहिँ अङ्कलले चाहिँ मलाई जुत्ता खोल भनेर भन्नुभयो, तातो कतिको छ टेस्ट गर भनेर भन्नु होइन। अनि म तातो टेस्ट गर्नुको लागि टक्कै आएँ, यहाँसम्म तातो भएर त्यहाँदेखि अङ्कलले माथि चढ, सिँढी चढ कि चढ भने सिँढी पनि चढेँ होइन, टक्कै घाम पनि गइदियो, शीतल न शीतल भयो।
दर्शन गर्नु नै भन्नुभएको रहेछ मलाई भोले बाबाले, शिवजी।
पुरा डेन्जर हुन्छ।
लु है, अहिले चाहिँ हामी पोखरा फेवा, के भन्छ यो अङ्कल?
फेवाताल।
हजुर, फेवाताल,
फेवाताल। फेवातालको तालबराई जाँदैछौँ।
तालबराई। चारजना अङ्कल चाहिँ जानु हुँदैन, डराउनुहुन्छ अङ्कल चाहिँ यसमा चाहिँ।
पल्लो बस्नु न, पल्लो बस्नु न। पल्लो बस्नु सर, पल्लो बस्नु अनि तपाईँ हजुर पनि यसो बस्नु। हजुर, उता फर्केर बसौँ।
पानीमा डुब्यो भने जान्दिनँ भाइ, तेरो म डुब्यो भने जान्दिनँ म।
यस्तो छ अहिले चाहिँ हालखबर फेवातालको लेकमा।
500।
लु है, अहिले चाहिँ हामी फेवातालको लेकमा मजाले अङ्कलले बोट, के भन्नु यसलाई, बोटलाई है चलाउँदै, सवारीलाई चलाउँदै चलाउँदै आइपुगिसक्यो हामी।
जाँदै
यो जग्गाको नाम अङ्कल?
बाराही मन्दिर।
बाराही मन्दिर। लु अब यसको चाहिँ हामी एक राउन्ड लगाउने हो, त्यहाँदेखिको फर्किने हो। यस्तै छ आजको। एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट अगाडि बाराही मन्दिर। आम्मामामामामामामा भ्यू त यहाँबाट चाहिँ माछा पनि डरलाग्दो देख्दो रहेछ, तर यहाँनिर पुरा रहेछ माछा। यो चाहिँ मन्दिरको ब्याकपट्टि हो। अहिले चाहिँ हामी बोटमा खेल्दै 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 आउँदैछ। आयो अहिले चाहिँ हाम्रो चाहिँ बोट चलाउने चाहिँ यता चालक चाहिँ ऊ अगाडि छ हो, फिल्टर रेट लगाएर फेरि चलाएको चलाएको पो छ हौ।
नाम चाहिँ के हो? क्याप्टेन
हजुर, क्याप्टन पासाङ गोले,
क्याप्टेन के हो उहाँको नाम? ओहो, पासाङ, क्याप्टेन पासाङ।
क्याप्टन पासाङ गोले। आमा क्रुज क्याप्टन अरे। यता हुनुहुन्छ हाम्रो भाइस क्याप्टन,
ए, म त उहाँको हेल्पर हो नि, उहाँको अर्डर मान्ने हो क्याप्टेन पासाङको।
हेल्पर।
अलिक कडा हुँदो रहेछ, साह्रै दुःख पाइएछ हौ।
क्याप्टन हल्का खोइ छैन हौ केही पनि। क्याप्टनको त म केही देखेको छैन, चलाएको जस्तै खालि खालि थिएछ। आज अड्काइदिँदैछ होला। आम्मा आमा, क्याप्टन पासाङ डरलाग्दो देखिहाल्छ है। दामी दामी। क्याप्टन पासाङ यस भनिदिनु।
यस यस
तपाईँको बोटको नाम चाहिँ के हो क्याप्टन पासाङ?
बसन्ती
आम बसन्ती, बसन्ती 11 अरे।
होइन नि, यहाँ भयो, यहाँ हो र उतै हो, तर
यहाँ हो त, पर हो।
ए आइपुग्यो हामी। आन्टी कस्तो लाग्यो तपाईँलाई बोटको सवारी?
सवारी दामी।
मजा। खोइ हो क्याप्टन पासाङ? आमा फेरि क्याप्टन पासाङको त, क्याप्टन पासाङको ओभर एक्टिङको 50 रुपियाँ काट्नु त।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you uncle. लु है,
लेक साइडमा बसेर लेग पिस खाएर, अब यो चाहिँ चिकन ससेज हो। आमामा फिसहरू त सबै कति खायो खायो। अब हिसाब सोध्नुपर्छ है।
आज केमा अरे सोधाइ?
आज चाहिँ म इङ्ग्लिसमा सोध्छु।
इङ्ग्लिसमा?
मेरो इङ्ग्लिसमा नि फेरि।
अरूको इङ्ग्लिसमा होइन?
अरू होइन, रोमन इङ्ग्लिसमा हो। आज चाहिँ मेरो इङ्ग्लिसमा सोध्ने हो। भाइ, राउन्ड फिगरमा what is my mathematics? सोध्दै गर्नु न।
त्यो भनेको चाहिँ के हो अङ्कल?
सोध्दैन। त्यो भनेको चाहिँ टोटल मेरो हिसाब चाहिँ कति भयो भनेको।
राउन्ड फिगरमा?
इङ्ग्लिस, मेरो इङ्ग्लिसमा।
सही हो?
एकदम सही। म हिसाब गर्दैछु।
What is my mathematics अरे? आमामामामा, यो जग्गा त जन्नत लाग्यो नि मलाई त। Oh my God, खै त नि यो जग्गा। दामी जग्गा।
कुन मान्छे छ? ए, त्यो दुईजना।
आइपुग्यो हामी देउसुरे। आजको दिन पनि दामी भयो अनि finally we are here. लु अङ्कल, गुड नाइट अब चाहिँ।
Good night.
हजुर।
अब आज लास्ट हाम्रो पोखरा। अब भोलिको ट्रिप चाहिँ हाम्रो काठमाडौँ। त्यहाँदेखि नेक्स्ट डे हामी हलेसी हुँदै चकेवा भन्ज्याङमा गएर बसिन्छ। Then after then हामी उता वारी जमुना, पारी जमुना, जमुनाको फेदैमा हामी सङ्खुवासभाको तुमलिङटार पुग्छौँ।
मनोकामना।
तपाईँहरू त्यहाँदेखि त्यो फन्के रोटी चाहिँ त्यहाँ पनि खान्छौँ, त्यहाँदेखि देखाउँदै जान्छौँ। हुन्छ?
एकदम।
Please subscribe, Like, share.
like, share. Bus, thank you uncle. ल।
Okay.
Alright everyone, so thank you so much for watching this video till the end. I hope you guys enjoyed. यसरी नै हाम्रो आजको रात पनि बित्यो अनि अब सुत्नु पर्छ। Bye everyone. Stay awesome, bindaas.
Yes.
Jhakaas till the next video. Bye bye. Good night. Aunty सुति पनि सक्नुभयो, डिस्टर्ब हुन्छ आन्टीलाई।